हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 11 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 24 तारिक आज विश्व क्षयरोग दिवस परेको छ। हामी कहाँ रोग दिवस नभएर निरोगिताको कुराका लागि, संरक्षणका लागि चाहिँ मनाउने प्रचलन छ। यसो गरो भने निरोगी होइन्छ भनेर विभिन्न उपायहरू पूर्वीय दर्शनमा सिकाउने गरिन्छ। पश्चिमका साथीहरू चाहिँ रोगको दिवस मान्छन्। हामी चाहिँ स्वास्थ्यवर्धक के हुन्छ त्यो कुराको लेखाजोखा राखेर समाजमा आमलक एकादशी, अमलाको फेदमा गएर खाना पकाएर खायो भने नराम्रो हुँदैन, राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ भनेर भन्छौँ। अनि कुशे औँसी, कुश प्रकृतिमा चलाइयो भने स्वास्थ्य राम्रो हुन्छ भनेर कुश प्रयोग गर्छौँ। तुलसी रोप्ने भनेर, तुलसीको दल राख्ने भनेर त्रिदोष समानार्थम एकैव औषधम तुलसी, तीनवटै दोष, पित्त दोष, वात दोष, कफ दोष, 150 भन्दा बढी रोगहरू निको पार्ने तुलसी। यिनलाई रोप्न सिकाउँछौँ, हुर्काउन सिकाउँछौँ, बढाउन सिकाउँछौँ। रोग नलागोस् भन्नका लागि दिइने उपचार पद्धतिसँग जोडिएर हामी विभिन्न पर्व, चाडपर्वहरू मनाउँछौँ भने साथीहरू, हाम्रा साथीहरू, पश्चिमका साथीहरू चाहिँ विश्व क्षयरोग दिवस रोगसँग जोडेर अनि दिवस मनाउनुहुन्छ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। चैत्र कृष्ण दशमी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 सिल्लागा दशमी, उत्तराषाढा नक्षत्र, वाणिज्य करण, परिधि योग र धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। हामीले बनाउने चिना पछिल्लो समयमा यस किसिमका चिनाहरू हुन्छन्। यो चिना लामो किसिमको हुन्छ। यसमा हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर तीन किसिमको चिना बनाउने गरेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ। यो हामीले घरमा राख्ने सामान्य चिना हो भने सँगसँगै यसको ठिक डबल लामो हुन्छ। कुन वर्षमा कुन दशा चल्दैछ भनेर तपाईँले घरैमा हेरेर बसेर हेर्न मिल्ने विशेष चिना हुन्छन्। त्यो चिनामा चाहिँ तपाईँले घरैमा बसेर पनि थाहा पाउनुहुन्छ कि 2090 सालमा यो दशा चल्दो रहेछ, 2095मा यो दशा चल्दो रहेछ, 2080मा यो थियो, यस्तो भयो, त्यो हेर्न सक्नुहुन्छ। र त्यसको व्याख्या विश्लेषण हुन्छ बृहत्तर चिनामा, कुन सालमा कुन दशा चल्छ र त्यतिखेर के हुन्छ र के गर्नुपर्छ। शास्त्रको भनाइ अनुसारले जस्तो शास्त्रले भनेको छ त्यस्तो हुबहु हामी कुराहरू लेखेर दिन्छौँ, कुन दशामा के हुन्छ, के गर्नुपर्छ भनेर। अनि सँगसँगै तपाईँको राशिका आधारमा के फल हुन्छ, नक्षत्रका आधारमा के फल हुन्छ, लग्नका आधारमा के फल हुन्छ, ग्रह कहाँ बस्दा के हुन्छ, संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित प्रमाणसहित हामी तपाईँलाई लेखेर दिने गरेका छौँ बृहत्तर चिनामा। यो कुराकानी रहेको छ। लगभग 55, 60, 70, 80 पेजको भएको छ यो। हामी बिस्तारै यसका लागि खोज अनुसन्धान गर्दै गर्दै थप्दै अगाडि बढेका छौँ। यो कुरा तपाईँले मनन गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ, आगामी दिनमा विचार पुर्याउन सक्नुहुन्छ। बृहत्तर चिना हामीसँगबाट बनाउन सक्नुहुन्छ। र जन्मकालिक समयका आधारमा कुनै पनि व्यक्तिको नाम, एउटा नाम आउँछ भने त्यही नामबाट बोलाउने नाम, चिनाको नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। भन्नाले राशि चाहिँ एउटै बनाइदिनु भन्न खोजेका हौँ हामीले। राशि नै फरक पार्नु हुँदैन, किनभने राशिफल हेर्ने कसैले तपाईँलाई शुभकामना देलान्, शुभयात्रा भन्लान्, होइन, पछि हाम्रो जीवन सकिएपछि श्रद्धाञ्जली भन्लान्, होइन, त्यो एउटै ठेगानामा पर्ने कि नपर्ने, अथवा यसले काम गर्छ कि गर्दैन। तपाईँलाई शुभकामना कसैले भन्यो भने काम गर्छ कि गर्दैन, तपाईँको शुभयात्रा भनेर कसैले काम गर्छ कि गर्दैन। अब तपाईँको नाम छ अर्कै, अब तपाईँलाई शुभकामना दियो अर्कै नाममा कसैले भने त्यो शुभकामना तपाईँ आइपुग्छ कि आइपुग्दैन। अथवा भगवानको किरण, सूर्यको किरण आउँछ जस्तो लाग्छ कि, भगवानको आशीर्वाद आउँछ जस्तो लाग्छ कि लाग्दैन, साथीभाइ इष्टमित्रले दिएको कामना आउँछ जस्तो लाग्छ कि लाग्दैन। त्यति कुरा बुझेर भगवानको किरण अर्कै ठाउँमा, ग्रहको आशीर्वाद अर्कै ठाउँमा, साथीभाइ इष्टमित्रले दिएको शुभकामना अर्कै ठाउँमा, अर्कै अर्कै नाम भयो भने त अर्कै अर्कै ठाउँमा जाने भयो, अर्कै अर्कै ठेगानामा जाने भयो, त्यो त हामीलाई आइपुगेन। त्यसो भएका कारणले गर्दा वर्षक राशिको नामसँग मिल्ने किसिमको त्यही राशिबाट बोलाउने नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। यो कुराकानी रहन्छ। हामीले बरोबर यो कुराकानी जोड्ने प्रयास गर्छौँ अथवा ढाँटेको नठहरियोस् भन्नका लागि पनि तपाईँले यी कुराहरू विचार गर्न सक्नुहुन्छ। एउटै नाम राख्न सक्नुहुन्छ राशिबाट। अब हामी सुरुवात गर्छौँ आज सोमबारको दिनमा चन्द्रमा ग्रहको दृष्टिका बारेमा कुराकानीमा जोडिँदैछौँ। चन्द्रमाको दृष्टि शुभकारक हुन्छ अनि सँगसँगै चन्द्रमाको दृष्टि चाहिँ सातौं दृष्टि मात्रै हुन्छ र जुन कोठामा हेरेको छ त्यो कोठामा फल वृद्धि गर्ने काम गर्छ, त्यो कोठाको फल वृद्धि काम गर्छ। र सँगसँगै चन्द्रमाको मित्र ग्रह र शत्रु ग्रह भन्ने हुन्छन्। मित्र ग्रहको स्थानमा हेऱ्यो भने शुभत्व बढ्छ अथवा सूर्यको घरमा पाँचको कोठामा सूर्य भएको ठाउँमा हेरेको बेलामा विशेष गुण बढ्छ अथवा बुध ग्रहको घर 3 को अङ्कमा 6 को अङ्कमा हेरेको अवस्थामा वा बुध भएको ठाउँमा हेरेको अवस्थामा फल बढ्छ। तर राहु भएको स्थानमा चन्द्रमाको दृष्टि पर्यो भने शत्रुलाई नकारात्मक हुने भएका कारणले गर्दा राहुको दोषको न्यूनीकरण गर्ने काम गर्छ चन्द्रमाले। र सँगसँगै चन्द्रमाको गुण बढ्ने भएका कारणले गर्दा मनमा खुसी छाउने, मानसिक सन्तुलन स्थिर हुने अवस्था रहन्छ चन्द्रमाको दृष्टि परेको स्थानमा। स्थान विशेषले ज्योतिषशास्त्रमा व्याख्या विश्लेषण गर्ने खुब प्रचलन रहन्छ। कुन ग्रह कहाँ बसेर कसलाई हेरेर के गुण वा के दोष गर्छ भनेर बताइएको हुन्छ भने कोठाका आधारमा कुन कुन विषय कहाँ कहाँबाट हेर्ने भनेर यसरी बताइएको हुन्छ। ज्योतिषशास्त्रमा र तपाईँ हाम्रो समाजमा दोष छ, बाधा छ, व्यवधान छ, रोग छ, शोक छ, तर ज्योतिषशास्त्रमै उपाय छ, अवश्य उपाय छ। तपाईँले सम्झिनुहोला। उपायका लागि दान उपाय, व्रत उपाय, दक्षिणा उपाय, परिक्रमा उपाय हुन्छ नि, वनस्पतिको सेवा उपाय, पूजा पाठ, मन्त्र श्रवण, कति हो कति उपाय। तपाईँका ठुला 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 भन्दा ठुला ठुला कामहरू बिग्रेका छन् भने, एकदमै धेरै तनाव भएको छ भने, धेरैभन्दा धेरैभन्दा धेरै नै तनाव भएको छ भने पनि उपायले काम गर्छ। यत् कृपा त्वमहं वन्दे परमानन्द माधवम। यदि भगवानको कृपा रह्यो भने परम आनन्द हुन्छ। मकुम मुखम कर्ते वाचालम, बोल्न नसक्ने मान्छे हिँड्न सक्छ, बोल्न सक्छ। पङ्गुम लङ्घयते गिरिम, लङ्गडो मान्छे पर्वत नाङ्न सक्छ। भगवानको कृपा रह्यो भने धेरै कुरा हुन्छ भनेर त्यहाँ उपाय त कति हो कति उपाय मात्रै यस्तो कुराकानी जोड्छौँ हामीले हाम्रो कुण्डली विश्लेषण अन्तर्गतमा। अब हामी कुराकानीमा जोडिन्छौँ आजको राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
वृष राशि,
वृष राशिका लागि आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्नलाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आज धन लाभको सम्भावना रहेको छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ।
विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ, सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
धनु राशि,
धनु राशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूसँगको सहयोग प्राप्त हुनेछ भने सहयोगीहरूबाट दिउँसो पख बेलुकी पख अलि धोका पाइने हो कि भन्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। खर्चको मात्रा बढ्नेछ। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। बेलुकी पख लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका लागि विशेष वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वाद विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि होसियारीका साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आफ्नो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने समय छ। मेहनतले कीर्ति दिलाउनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ। चैत्र महिनाको 11 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहुर्त विशेष राम्रो समय बिहानको 11:46 देखि 12:35 सम्म, ब्रह्म मुहुर्त बिहानको 4:39 देखि 5:17 सम्म र राहुकाल खराब समय चाहिँ बिहानको 7:36 देखि 9:08 सम्म, यमघण्ट काल खराब समय बिहानको 10:39 देखि 12:11 सम्म। र यस अर्थमा आजको अभिजित मुहुर्त चाहिँ 12:11 भन्दा पछि 12:35 भित्रमा मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने यो अभिजित मुहुर्त, ब्रह्म मुहुर्त तपाईँले बिचको मान मान्नुभयो भने नेपाल अधिराज्यभरि एउटै समय हुन्छ। अनि यो समय चाहिँ तपाईँले पूर्वमा केही छिटो र पश्चिममा केही ढिलो बुझ्नुपर्ने हुन्छ, यो कुरा रहेको छ भने गुलिक काल दिउँसोको 1:42 देखि दिउँसोको 3:13 सम्म रहन्छन्, यो कुरा विचार गर्नुहोला। आज सर्वार्थ सिद्ध योग परेका छन् रातिको 12:38 भन्दा पछि। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र सही निर्णय गरेपछि यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट जोगिन सक्नुहुन्छ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु वा साना केटाकेटीलाई वा माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु, तपाईले सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काम बनोस्, सफ्रियोस्, फलोस्, फुलोस्, यही कामना छ। सायद जुरेका कामहरूमा कुनै पनि मंगल कर्म, पशु वनस्पति किनबेच, धार्मिक कर्म, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यी काम गर्नुभयो भने आगोले, विषले, हतियारले नकाम गर्दैन, सही काम गर्छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। ग्रहको उपचार गर्ने क्रममा सबै किसिमका ग्रह वा सबै किसिमका समस्यामा तपाईले मन्त्र शक्तिको उच्चारण गर्न सक्नुहुन्छ। यो अत्यन्त सरल, अत्यन्त सस्तो र निष्दुष्प्रभावी नै भन्नुपर्छ यसलाई। तर तपाईले उच्चारण चाहिँ सही गर्नुपर्छ। मन्त्रको उच्चारण यदि गलत भयो भने त्यो मन्त्रले खराब गर्न सक्छ। मन एव त्राणयते रक्षायते इति मन्त्रः। मनबाट, मनमा नै, भित्रभित्रैबाट रक्षा गर्ने सूत्र हो यो मन्त्र। तर तपाईले उच्चारण गर्ने सूत्र नै गल्ती छ भने चाहिँ तपाई लामो भन्दा लामो हिसाबको प्रोसेस गरे पनि, लामो भन्दा लामो तरिकाले काम गरे पनि त्यो सूत्र गल्ती भएपछि सकियो। यस अर्थमा तपाईले मन्त्र सही उच्चारण गर्नका लागि मन्त्र लिनुपर्ने हुन्छ। मन्त्रको पनि कृपाको कुराकानी हुन्छ। अब कोसँग लिनुभयो त मन्त्र? गुरुले दिएको मन्त्र हो भने बढी मात्रामा काम गर्छ, वा गुरुले लिएको भन्नुको अर्थ पनि कुरा के हो भने तपाईले त्यो मन्त्र सही ढंगमा प्रयोग गर्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर गुरुले चेक गरेर मात्रै दिनुहुन्छ। यस अर्थमा गुरुबाट लिएको मन्त्र वा तपाईले उच्चारण गरेको मन्त्र सही भयो भने त्यसले सही काम गर्छ। र यदि मन्त्र गलत भयो भने कहिलेकाहीँ घाँटीमा समस्या आउने, बोलीमा समस्या आउने, श्रवण शक्तिमा समस्या आउने यस्तो अवस्था हुन सक्छ। यो कुरा विशेष विचार गर्नुपर्ने हुन्छ। कुनै पनि ग्रहको, कुनै पनि देवताको मन्त्र पढ्न सक्नुहुन्छ, कुनै पनि समयमा तपाईले गर्न सक्नुहुन्छ, तर उच्चारण शक्ति, उच्चारण क्षमता राम्रो हुनुपर्छ। यो कुराकानी राख्यौं। गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामीले नवग्रहको उपचार पद्धतिमा मन्त्र, पूजा पाठ कसरी गर्ने, कसरी नगर्ने, के के गर्ने, के के नगर्ने भन्ने कुरामा हामी जोड दिइरहेका छौं। सुन्ने प्रयास गर्नुहोला, प्रतिक्रिया दिने प्रयास गर्नुहोला। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।